लामो समयदेखि अब उपसभामुख जस्तो एउटा संवैधानिक पद आज पूर्णता पाएको छ। यो सबै सदनको लागि, सांसदज्यूहरूको लागि, मलाई लाग्छ संविधानको पक्षधर जति पनि छौँ लोकतन्त्रवादीहरू, सबैको लागि यो खुसीको दिन हो। आज संविधानको कार्यान्वयन पूर्ण रूपबाट भएको छ, संसदको सबै पदहरूले पूर्णता प्राप्त गरेको छ र मलाई लाग्छ यो सबैको लागि यो आजको दिन अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा सबैले लिनुपर्दछ।
काम कसरी गर्नुहुन्छ, योजना के छ?
होइन, अब संवैधानिक पद भएको हुनाले निश्चय नै पहिलो काम अहिलेको सदनले जुन किसिमबाट उपसभापतिमा निर्वाचित गरायो त्यसप्रति म आभार व्यक्त पनि गर्न चाहन्छु। र मलाई लाग्छ निर्वाचित भइसकेपछि हाम्रो काँधमा केही जिम्मेवारीहरू थपिएको छ, दायित्वहरू थपिएको छ। संविधानको कार्यान्वयनको लागि समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मअनुसार मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेका आयामहरूलाई व्यवस्थापन गर्नको लागि जनजीविकाको सवालहरूमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट यो विषयवस्तुलाई उठाउनको लागि, मुलुकको आर्थिक समृद्धिको लागि र मलाई विशेष गरी के लाग्छ भने सदनमा एउटा तटस्थताको भूमिकालाई निर्वाह गर्नको लागि जुन जिम्मेवारी थपिएको छ त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नेछु भन्ने कुरामा म दृढ सङ्कल्प छु। होइन, संविधानले संवैधानिक परिषदलाई एउटा प्रमुख अङ्गको रूपमा मान्यता दिएको छ। संविधानको जुन स्पिरिट हो, जुन भावना हो, संवैधानिक परिषदले जुन काम कर्तव्यहरू निर्वाह गर्नुपर्छ यो पनि संविधानमै छ। त्यो अनुसार संवैधानिक परिषदमा सबैको उपस्थिति पनि छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैको उपस्थिति पनि रहेको छ र त्यो उपस्थितिको माग बमोजिम नै उपसभामुखलाई संवैधानिक परिषदको एउटा सदस्यको रूपमा राखिएको छ र जुन अपेक्षा संविधानले संवैधानिक परिषदसँग गरेको छ त्यसमा आफ्नो भूमिका निर्वाह गर्नको लागि मलाई लाग्छ मैले इमान्दारीपूर्वक नै प्रभावकारी ढङ्गबाटै एउटा समन्वयकारी भूमिकाको रूपमा मैले त्यहाँ आफ्नो भूमिका निर्वाह गर्नेछु।